भगवानले सेवा गर्नुभएका रंगनाथ भगवान, राम भगवानले सेवा गर्नुभएको रंगनाथ भगवानको दर्शन गर्न भोलि राज्याभिषेक छ। भगवान श्री रामचन्द्र प्रभु जाँदै हुनुहुन्छ। जाँदाखेरि रंगनाथ भगवानको सौन्दर्यमा मोहित भएर चुलुम्म डुबिन्छ भनेर भगवान राम पनि एक्लै जानु भएन, साक्षात सीता देवीको साथमा भगवान जानुभयो। भगवानको सौन्दर्य कस्तो छ त भनेर भन्दा भगवानलाई नै मोहित बनाइदिनेवाला, भगवानका भक्तहरूलाई मोहित बनाइदिनेवाला सौन्दर्य छ। त्यही भएर भगवानको दर्शन गर्दा एक्लै नगर्नु, ठुला ठुला ज्ञानी महापुरुषहरूको साथमा, गोष्ठीमा, भागवतहरूको साथमा भगवानको दर्शन गर्नु नै श्रेष्ठ हो। गोष्ठीमा जानुपर्छ, भगवानको भागवतहरूको गोष्ठीमा, भगवानको आरती भएको तीर्थमा जानुपर्छ भन्नुको कारण के त भनेर भन्दा भगवानको सबै भागवतहरू मिलेर भगवानको मंगलाशासन गर्दा, भगवानको प्रार्थना गर्दा, सबैजना मिलेर गर्दा भगवानलाई आनन्द लाग्छ, खुसी लाग्छ। त्यही भएर भगवानको अनुभव एक्लै नगर्नु, भगवानको दर्शन पनि एक्लै नगर्नु, परम भागवतहरूको साथमा गर्नु, भगवानको भजन पनि एक्लै नगर्नु, सबै भक्तहरू मिलेर गर्नु। जस्तै मिठो चिजहरू हामीहरू खान्छौँ नि, एकः स्वादु न भुञ्जीत भनेर बताउनुहुन्छ के मिठो चिज चाहिँ एक्लै हामीले खानु हुँदैन अरे। जस्तै एउटा काग छ नि, कागले पनि के गर्छ अरे भने खानेकुरा लिएर आउँछ अरे। खानेकुरा लिएर आइसकेपछि का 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 गर्छ अरे। अनि का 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 गरेर कतिजनालाई चाहिँ उसले खुवाउँछ अरे कागले भनेर भन्दा सबैजना तीन चारवटा कागहरू कति छ सबै कागहरूलाई बोलाएर वरिपरि राखेर अनि उसले चाहिँ के गर्छ, भोजन खुवाउँछ। कसले? कागले पनि। भने हामीहरू काग जस्तो भन्दा पनि कमी हो त होइन। अन्त कागले गरेको व्यवहार हामीहरूले गर्नुपर्छ। अन्न भन्ने चिज कस्तो त भनेर भन्दा धेरै बनाउनु रे, अन्नहरू धेरै बनाउनु, धेरै बनाएपछि धेरै बनाएर खेर फाल्ने त भनेर भन्दा होइन। त अन्न भन्ने चिज सबैलाई बोलाएर फेरि भोजन गराउनु, तदि आराधनाको महत्त्व। धेरै बनाइसकेपछि सबैजनालाई बोलाएर खुवाउनु, सबैजनालाई बोलाएर खुवाउनु। जस्तो अब हामी भोजन प्रसाद पाउन थाल्यौँ, प्रसाद पाउन थालिसकेपछि चाहिँ धेरै माग्ने खेर फाल्ने गऱ्यो भने पनि पाप लाग्छ अरे। अन्नको सम्मान किन हामीले खाँदाखेरि त्यो अर्कोको हामीले खेर फाल्दाखेरि त्यही अन्नद्वारा अर्कोको प्राण बचिन्छ भने त्यो अन्न हामीहरूले फाल्नु हुँदैन, सबैलाई बाँडेर थोरै लिएर अन्नको सम्मान गर्नुपर्छ, अन्न खेर फाल्नु हुँदैन भनेर यसरी शास्त्रमा पनि बताइएको अनुसार हामीहरूले के गर्नुपर्छ त सबैलाई बाँडेर खानुपर्छ भन्ने त्यो एउटा सामान्य विषयहरू भयो। गहिरो विषय भनेको के त भगवानका विषयहरू हामीहरूले एक्लै अनुभव गर्नु हुँदैन। बाँडेर खाने विषयमा भगवान जगतकै पति श्रीहपति सर्वेश्वर श्रीमन्नारायण श्रीकृष्ण परमात्माले के गर्नुहुन्थ्यो, आमाले यशोदा आमाले गोठालो जाने बेला भयो कृष्ण भनेर दही प्रसाद अनि मोलेर अनि त्यसपछि अचारहरू पनि सबै चिज राखेर पठाइबक्सनुहुन्थ्यो। भगवान के गर्नुहुन्थ्यो त कृष्ण भगवान भन्दा वरिपरि आफ्ना साथीहरू सबैलाई राखेर अनि प्रभुले त्यो दधिदहन वरिपरि सबै साथीहरूलाई राखेर सबैलाई बाँडेर अनि बिचमा बसेर भगवान स्वीकार गर्नुहुन्थ्यो। त्यति मात्र होइन, भगवान श्रीकृष्णले अर्को के गर्नुहुन्थ्यो भने दही चोर्न जानुहुन्थ्यो नि त। भगवानले गर्नुभएको त्यो लीला देखेर सबैलाई बाँडेर खानुभएको देखेर सारा देवी देवताहरू सबैजना चाहिँ एकदम भित्रबाट द्वेषले भरिनुहुन्थ्यो। ओहो, पूर्ण ब्रह्म परमात्मा नित्य सूर्यहरूका स्वामी श्रीहपति सर्वेश्वर श्रीमन नारायण आज यसरी चाहिँ यी साना साना गोपी बालिकाहरूसँग यसरी बसेर भगवान भोजन गर्दै हुनुहुन्छ, त्यो सौभाग्य हामीहरूले प्राप्त गर्न पाएनौँ नि भनेर उनीहरू चाहिँ एकदम धेरै भित्रबाट जलन भएर आउँथे। त एकपटक के गर्नुहुन्थ्यो त भगवानले कसरी बाँडेर खानुहुन्थ्यो, दही चोर्न गइसिन्थ्यो अनि निहुराएर राख्नुहुन्थ्यो आफ्नो साथीहरूलाई। अनि त्यसपछि भगवान त्यहाँबाट उक्लिँदै उक्लिँदै माथि गएर दही चोरी बक्सनुहुन्थ्यो। दही चोरी बक्सेपछि पहिला के गर्नुहुन्थ्यो त आफूले अलिकति खाएर आफ्ना साथीहरू सबैलाई बाँड्नुहुन्थ्यो। बाँदरलाई शुद्ध बाँडी बक्सनुहुन्थ्यो प्रभुले। अनि बाँडेर अनि त्यसपछि फेरि रहेको आफूले पनि स्वीकार गरी बक्सनुहुन्थ्यो। त श्रीहपति सर्वेश्वर श्रीमन्नारायण सारा देवी देवताहरूको कसैले पूजा गर्नुहुन्छ भने देवी देवताहरूको पनि अन्तर्हृदयमा आफू गएर वास गरेर भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायणले के गर्नुहुन्छ त सारा सबै यज्ञहरूको भागहरूलाई पनि आफैले स्वीकार गरिबक्सनुहुन्छ। कसैले देवी देवतालाई पूजा गर्यो भने देवी देवताले फल दिन सक्ने होइन, भगवानले नै उनीहरूको माध्यमद्वारा भगवानले नै फल दिनेवाला भगवान नै हुनुहुन्छ भने सबै चिज मैनै हुँ, मैले ग्रहण गर्ने हुँ भनेर भगवान बताइबक्सनुहुन्छ। यस्तो श्रीहपति सर्वेश्वर श्रीमन्नारायणले नै सबैलाई बाँडेर लिनुपर्छ भनेर देखाउनु भयो भने भगवानको अनुभव रूपी झन स्वादिलो भोजन, भगवानको अनुभव चाहिँ कस्तो हो त भनेर झनै धेरै मिठो चिज हो। त्यस्तो मिठो चिज एक्लै अनुभव गर्नुहुन्न। हे गोपी, तिमी भित्र सुतिरहेकी छौ। त भगवान कस्तो हुनुहुन्छ त भन्दा अहमन्नम अहमन्नम भन्नुहुन्छ। नित्य सूर्यहरू वैकुण्ठमा गएर म अन्न हुँ, म अन्न हुँ, म अन्न हुँ भन्नुहुन्छ। त किन त्यसो भनेको? उता जीवात्माहरूले भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणलाई दर्शन गर्छन् नि, दर्शन गरिसकेपछि भगवानको दर्शन गरेपछि उनीहरू आनन्दमा मोहित हुन्छन्। मोहित भइसकेपछि भगवान जस्तो हामीलाई धेरै भोक लागेको समयमा खानेकुरा पाउँदा जस्तो हामी सन्तुष्ट हुन्छौँ, त्यस्तै हाम्रो लागि भोग्य अन्न भगवान हुनुभयो। त्यस्तै अर्को, हामीहरू जीवात्मा अनादिकालदेखि भगवानबाट टाढा टाढा भयो। भगवानबाट टाढा भइसकेपछि भगवान हामीलाई नपाएर छटपटिएको अवस्थामा जब कैयौँ हजारौँ वर्षपछि हामी आफ्नो घर पुग्छौँ, बाबा आमाको सन्निधिमा पुग्छौँ, तब श्रीहपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई प्राप्त गर्न पाएर भगवान धेरै प्रसन्न हुनुहुन्छ। त भगवानले हामीहरूलाई पाएर अन्न पाएको जस्तो धेरै खुसी भएर आनन्दित महसुस गरिबक्सनुहुन्छ श्रीपति सर्वेश्वर श्रीमन्नारायणले। त्यही भएर बताइबक्सनुहुन्छ बोधयन्त परस्परम भनेर। के गर्नु त श्रीपति सर्वेश्वर श्रीमन्नारायणको भजन संकीर्तनहरू, भगवानका दिव्य गुण वैभवहरू एक्लै गाएर बस्ने होइन, सबैजना भक्तहरूको साथमा मिलेर अनि के गर्ने, आपसमा चाहिँ आनन्दले के गर्ने, कथाहरू सुन्ने सुनाउने। कस्तो हुन्छ त सुन्ने सुनाउने गर्दा? सुनाउनेलाई पनि आनन्दै आनन्द आउँछ, सुन्नेलाई पनि आनन्दै आनन्द आउँछ। त्यस कारणले गर्दा भगवानको भजन भन्ने चिज एक्लै अनुभव गरेर बस्ने होइन, सुन्नेलाई र सुनाउनेलाई सबैले आनन्द दिने तरिकाले हामीहरूले यसरी भगवानको भजन गर्नुपर्छ। अर्को के भाव हुनुपर्छ त भन्दा परसमृद्धि। भगवानको भजन गर्दाखेरि अरूलाई सुख मिलोस्, अरूलाई आनन्द मिलोस्, अरूको उद्धार होस् भन्ने भावले गर्नुपर्छ भनेर बताउनुहुन्छ। जस्तै हाम्रा आलबारहरूले पनि, फेरि विष्णु चित्त आलबारले पनि सबैलाई कैवल्य मोक्ष चाहनेहरू अनि संसारको ऐश्वर्य चाहनेवालाहरू, त्यसपछि गएर वैकुण्ठकै सुख चाहनेवालाहरू सबैजना आओ, तिमीहरू सबैजना आओ भनेर सबैलाई बोलाउनुहुन्छ। कसले बोलाउनु भयो? विष्णु चित्त आलबारले। त्यस्तै षट्कोप आलबार पनि भगवानको प्रेममा चुर्लुम्ब डुबिबक्सनु भएको छ। भगवत प्रेममा चुर्लुम्ब डुब्दाखेरि पनि के गर्नुहुन्छ त षट्कोप आलबारले भनेर भन्दा भगवानको दर्शन नपाएर कतिपय समयमा आफै मूर्छा पर्नुहुन्छ, कति गाह्रो हुन्छ, कति कष्ट हुन्छ। त्यस अवस्थामा पनि जस्तो कसैले धेरै दुःख पायो भने त्यो दुःख देखेर एकदम गाह्रो हामीहरूलाई कष्ट हुन्छ नि, त्यस्तै श्री षट्कोप आलबारलाई हामीहरूको दुःख देखेर उपदेश दिनु केही पनि नै आवश्यकता छैन। तर अनादिकालदेखि हामीहरूले दुःख पाएको देखेर आफ्नो दुःख पनि बिर्सिनु भयो र हामीहरूलाई चाहिँ एकदम आत्तिएर उपदेश दिनुहुन्छ। भेडुमेन मुत्तबम भेडु सैदु उमुइर भेडुडया डेडे भेडु सेमिने, छोड्देऊ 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 भन्नुहुन्छ एकदम आत्तिएर। जस्तै एउटा बच्चा रहेछ, सानो बच्चाले चाहिँ सर्पालाई समातेछ। सर्पालाई समातेको बच्चाको आमालाई परबाट देख्नुभयो, बच्चाले सर्प समातेको परबाट देखिसकेपछि आमा धेरै आत्तिँदै आउनुभयो। धेरै आत्तिँदै आएर आमा के भन्नुहुन्छ त, अब छोड्दे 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 मात्र भन्दै चिच्याउँदै आउनुहुन्छ। तर आमाले के भन्न सक्नु भएन भनेर भन्दा, बाबु यो सर्पाले तिमीलाई टोक्छ, यो सर्पालाई समाउनु हुन्न भनेर बिस्तारै बोल्नै सक्नुहुन्न, आमा आत्तिएर छोड्दे भन्दै आउनुहुन्छ। त्यस्तै हाम्रो श्री षट्कोप आलवारले पनि हामीहरू जीवात्माले दुःख पाएको देखेर अनेकौं ठाउँमा त्यस्तै गरी आत्तिएर उपदेश दिइबक्सनुहुन्छ। छोड्देऊ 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 भन्नुहुन्छ। के छोड्देऊ भनेर भन्दा, ए जीवात्माहरू हो, तिमीहरूको अनादिकालदेखि अहंकार र ममकारहरू तिमीहरूको साथमा छ। त अहंकार र ममकारहरू सबै तिमीहरूले छोडिदिइहाल छोडिदिइहाल छोडिदिइहाल। कस्तो अहंकार र ममकार छ त हामीहरू जीवात्मामा भनेर भन्दा, सबै चिज मेरो हो भन्ने भाव छ। पहिलो सबैभन्दा ठुलो हामीहरूमा भएको रोग, डरलाग्दो रोग अहंकार, सबै मेरो हो भन्ने भाव र अनि त्यसपछि सबै राम्रो चिज जति सबै मैले गरेको हो भन्ने भाव हामीहरूमा छ। त्यो चाहिँ तिमीहरूले छोडिदिया हो कि तिमीहरूको नै होइन र तिमीहरूले पनि गरेको होइन। तिमीहरूले भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले तिमीहरूलाई माया गरेर सबै गराउँदै भइबक्सनुहुन्छ होइन। त्यसो भए नराम्रो काम पनि त हामीहरूले गरेको भगवानले गरे हो त भन्न मिल्छ त भनेर भन्दा हामीहरूलाई दुःख कष्ट भनेको हामीले अनादिकालदेखि अपराध गरेका छौँ नि त, त्यो अपराधको फल चाहिँ भगवानले माया गरेर हामीहरूलाई थोरै भोगाउनु भएको हो भनेर त्यस अवस्था पनि भगवत कृपा हामीहरूले सम्झिन सक्नुपर्छ। वास्तवमा हो पनि शरणागत भक्तहरूलाई भगवानले यति धेरै माया गर्नुहुन्छ कि, यति धेरै माया गरी बक्सनुहुन्छ कि ती भक्तहरूको दुःखलाई भगवान सहन गर्नै सक्नुहुन्न। निवृत्ति गराउनको लागि कसैले धेरै अपराध गरेपछि त्यसलाई जेलमा हाल्ने सजाय आजीवन जेल भनेर भनेको हुन्छ भने एक महिना चाहिँ राखेर अनि निकाल्ने काम गर्छन् नि। त्यस्तै हामीहरूले त्यस्ता कैयौँ जघन्य अपराधहरू अनादिकालदेखि गरेका छौँ। त्यो अपराधको फल भगवानले माया गरेर थोरै हामीहरूलाई भोगाएर निवृत्ति गराउनुहुन्छ। कतिपय सपनाद्वारा निवृत्ति हुन्छन्, कतिपय थोरै भोगेर निवृत्ति हुन्छन् भने यति धेरै माया गर्ने भगवान हुनुहुन्छ भने त्यस्तो भगवानसँग तिमीहरूले प्रीति गरिहाल न, प्रीति गरिहाल न, किन संसारमा तिमीहरू भुलेर बसेका, भुलेर नबस न भनेर आलवारले अनेकौं ठाउँमा उपदेश दिनुहुन्छ। भगवानले पनि उपदेश दिनुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर। तिमीहरू सर्वधर्मान परित्यज्य सारा सम्पूर्ण धर्महरूलाई परित्याग गरिदेऊ भनेर भनेको तिमीहरूले उपायन्तर बुद्धि राखेर कुनै पनि शास्त्रमा यो फल यो कार्य गर्दा यो फल पाइन्छ भन्ने भावद्वारा सारा कर्महरूलाई तिमीहरूले छोडिदिएर मलाई नै उपाय मान न, मलाई नै उपाय मान न, मसँगै प्रीति गर न, म तिम्रो सारा पापहरू सबै नाश गरिदिएर तिम्रो रक्षा गरिहाल्छु नि भनेर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले पनि हामीहरूलाई उपदेश दिइबक्सनुहुन्छ। उपदेश दिने क्रममा श्री षट्कोप आलवारले परभक्ति परज्ञान परमभक्ति अवस्था भयो। परभक्ति परज्ञान परमभक्ति भनेको अब भगवान बिना एक सेकेन्ड पनि रहन नसक्ने स्थिति भयो षट्कोप आलवारलाई। र अन्तिम शतकमा पनि श्री षट्कोप आलवारले हामीहरूलाई के उपदेश दिइबक्सनुहुन्छ त भनेर भन्दा वैकुण्ठ जाने बेला पनि उपदेश दिनुहुन्छ के, कन्नन कडलिडै नन्नुम मनमुडैर एन्नुम तिरुनामम तिन्नम नारणमे भनेर श्री षट्कोप आलवारले हामीहरूलाई उपदेश दिनुहुन्छ। के भन्नुभएको, हे जीवात्माहरू हो, तिमीहरूलाई भगवान नारायणलाई यदि पाउन मन छ भने, भगवान नारायणसँग चाहिँ प्रीति गर्न मन छ भने कन्नन कडलेणै नन्नुम मनमुडैर, कन्नन श्री कृष्ण परमात्मासँग प्रीति गर। भगवान श्री कृष्णसँग प्रीति गर्यो भने भगवान नारायणलाई पाउँछौ, भगवान नारायणको माया पाउँछौ, भगवान नारायणको कैंकर्य वैकुण्ठको नित्य कैंकर्य पाउँछौ। त्यही भएर भगवान कृष्णमा भक्ति गर है भनेर अन्तिममा पनि त्यही उपदेश दिइबक्सनुहुन्छ श्री षट्कोप आलवारले। भने हामीलाई आलवारहरूले के गरिसिन्छ त भनेर भन्दा जतिखेर पनि हामीहरूको सुखको लागि नै बार बार उपदेश दिनुहुन्छ। एक्लै भगवत अनुभव गरेर आनन्दमा चुरुममा डुबेर बस्नुहुन्न। एक्लै आनन्द पाएर बस्नु भनेको कस्तो हुन्छ त भनेर भन्दा एक्लै मिठो चिज खाने जस्तो स्वार्थी भयो नि। त हाम्रा महापुरुष ज्ञानीहरू कोही पनि त्यस्तो भइबक्सनुहुन्न। त ज्ञानी महापुरुषहरूले जतिखेर पनि हामीहरूको लागि नै भनेर बार बार आफ्नो मन वचन कर्मलाई चलाइरहिबक्सनुहुन्छ। भगवान रामानुज स्वामी, कुरेश स्वामी आदि महापुरुषहरू पनि, श्री पिल्ले लोकाचार्य स्वामी आदि महापुरुष आचार्य हाम्रा पूर्वाचार्यहरू पनि केवल हामीहरूको सुखको लागि नै आफ्नो सारा समयहरू व्यतीत गर्नुभयो। आफ्नो सुखको लागि केही पनि व्यतीत गरिबक्सनु भएन। त्यस्ता ज्ञानी महापुरुषहरू त हामीहरूलाई सिकाइबक्सनुहुन्छ। श्री गोदा देवीले भित्र भएको गोपीलाई, हे गोपी तिमी के गर्नु भएन भनेर भन्दा तिमीलाई थाहा छ भागवतको महिमा थाहा छ, भगवानको भजन भागवतहरूको साथमा गर्नुपर्छ भन्ने थाहा छ, तर तिमी के भयो बिर्सियौ, बिर्सेर भित्र सुतिरहेकी छेउ, त्यस्तो नगर है, उठ भनेर किसु कि सेन्नेङ्गुम आनै चातन कलन्दो पेसिन पेचर्वम केटिलयो पेइपेन्ने कासुम पिरप्पुम कलघलप्प कैपेर्तु वासनरुङ गुडलाइचियर मत्तिनाल ओसेपडुत्त तैररवम केटिलयो नायकपेन पिल्डाई नारायणन मूर्ति केशवने पाडवम नेकेट्टे किडतियो तेसमुडैयाई तिरबेलोरेम बाबाई भन्दै उठाउँदै भइबक्सनुहुन्छ श्री गोदादेवीले। के भन्न खोज्नु भएको हो त प्रत्येक शब्दबाट भनेर भन्दा किसुकी सेन्नेङ्गुम आनै चातन भनेर बताउनुहुन्छ। किसुकी हे गोपी तिमी उठ न भनेर उठाउनुहुन्छ। गोपीलाई उठाउँदाखेरि गोपी उठ्नै मान्नुहुन्न। उठाउनु मान्छे तिमीहरू त खालि आधा रातमा भगवान कृष्णको ध्यान गरेर भोलि कृष्णको दर्शन गर्न जाने, कृष्णको दर्शन गर्न जाने भनेर खुसीले तिमीहरू उठेका सुतेकै छैनौ, मलाई आधा रातमा उठाउन आउँछौ भनेर भनिसकेपछि पहिलाको गोपीले नि त्यही भनिबक्सेको थियो सुरुमा। पहिलाको गोपिनीलाई चाहिँ पुल्लुम चिलम्पिन काँड पुल्लरयन कोइल भनेर चराहरू उठिसके न, त्यो ऊ गोपीलाई उठाएको 10 मिनट भइसक्यो। पहिला चाहिँ सबै चराहरू एक्लै एक्लै सुतेको ठाउँबाट उठेपछि एक्लै एक्लै हामीले हरि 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 भने जस्तै एक्लै एक्लै बोलेका थिए। अब यहाँ पनि बिहानीको सङ्केत चरा करायो भनेर गोदादेवीले भन्दै हुनुहुन्छ। यहाँ चाहिँ के भन्दै हुनुहुन्छ त भन्दा किसुकी सेन्नेङ्गुम भनेर बताउनुहुन्छ। किसुकी किसु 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 के गर्दैछन् रे? किसुकी सेन्नेङ्गुम आनै चातन कलन्दु पेचिन पेचरवम केटिलयो। यहाँ चाहिँ गोपी ती चराहरू के गर्छन् भने सबैजना उठिसकेपछि परिवार सबै जम्मा भए। जम्मा भइसकेपछि त जसको पनि परिवारमा भित्र बसेर मात्र त जीवन निर्वाह हुँदैन नि त, परिवार सबै सँगै साथैमा बस्नु पर्यो। परिवार साथैमा बसे पनि परिवारको पेट पाल्नु पर्यो, घर बनाउनु पर्यो, परिवार चल्नु पर्यो, पठन पाठनमा हिँड्नु पर्यो, हरेक कार्य गर्नु पर्यो। त एक ठाउँ बसेर त कुनै पनि निर्वाह, कसैको पनि निर्वाह हुँदैन। सबैले एउटा न एउटा कहीँ गरी गर्नु पर्यो। चराहरूको पनि त्यही नै हो, बिचराहरू गुडमा राति त बस्छन् नि, बिहान उठेपछि त सबैले आफ्नो आहारा खोज्न हिँड्नु पर्यो। खोजेर हिँड्दाखेरि एकै ठाउँमा सबैलाई आहारा पाइँदैन। एकै ठाउँमा नपाइसकेपछि अनि के गर्छन् त सबैजना मिलेर भने अब हामीहरू विभिन्न ठाउँमा जानुपर्छ, दिउँसभरि बिछोड हुने भयो, अब के गर्ने भनेर सबै चराहरू एक ठाउँ बसेर सल्लाह गर्दै रहेछन्। अनि एक ठाउँमा मिलेर गरेको सल्लाहको अझै ठुलो आवाज आयो। त्यही भएर गोदादेवी भन्नुहुन्छ सबैजना पहिलाको एक्लै उठेर कराएको थिए, अब अहिले 10 मिनट पुरा पनि भइसक्यो, ती चराहरू सबै एक ठाउँमा बसेर त्यसरी कराइरहेका छन्, तिमीले सुनेकी छैनौ, चराहरू कराएको सुनेकी छैनौ भनेर गोदादेवीले भन्नुहुन्छ। भन्नु खोजेको विषय के हो त, यसको भित्री रहस्य के छ त भनेर भन्दा पहिला पुल्लुम भनेर भन्यो, पुल भनेर पहिला के बताउनु भयो, आचार्य भनेर बताउनु भयो। अब यहाँ के बताउनुहुन्छ, चराहरू आपसमा बसेर जुन गफ गरिएको आवाजहरू आएको छ भनेर भन्नुको तात्पर्य भनेको आचार्य शिष्यहरू, महापुरुषहरू एक ठाउँमा बसेर भगवानको विषयमा वैभवहरू गाइरहनु भएको छ। जस्तै रामायण पनि नारद भगवानसँग वाल्मीकि महर्षिले सोध्नुभयो, उहाँले प्रश्न गर्नुभयो, नारदजीले उत्तर दिनुभयो र उहाँको प्रश्नको उत्तर नै श्रीमद् रामायणको रूपमा प्रकट भयो। महाभारत पनि जनमेजय र वैशम्पायनको प्रश्न र उत्तर भयो। त्यस्तै गरी विष्णु पुराण पनि पराशर र मैत्रेय मुनिको प्रश्न र उत्तर भयो। श्रीमद् भागवत पुराण पनि त्यही नै हो र श्री तिरुवायमोडी सहस्रगीति दिव्य प्रबन्ध पनि त्यही नै हो। दिव्य प्रबन्ध गुरुको शिष्यको कसरी प्रकट भयो भन्दा श्री षठकोप आलवार अवतार भएदेखि नै आमा बाबाको दुध, आमाको दुध पनि नखाइकन अमिलीको फेदमा राज हुनुभयो। उहाँ साक्षात् श्रीपति सर्वेश्वर श्रीमन नारायण नै षठकोप आलवार भएर अवतरित हुनुभएको थियो र अमिलीको फेदमा शेषको रूपमा आएर अगाडि नै अमिलीको बोट राज हुनुभएको थियो। अहिले पनि आलवार तिरुनगरीमा हजुरहरू आउनु, अरू सबै अमिलीको बोट राति निदाउँछन्, अमिलीको बोटको पत्ता रातमा सबै निदाउँछन् चुपुक्क, तर आलवार तिरुनगरीमा हुनुभएको अमिलीको बोट कहिले पनि निदाइसिन्न, रात्रि पत्ता खुल्ला भइरहन्छ। किन? रात्रि शेष निदाइसिन्न नि त, रात दिन भगवानको रक्षा गरेर बसिसिन्छ नि त। त्यही भएर त्यो सत्यता अहिले पनि छ। एक समयमा रजस्वला भएको स्त्री जातिहरूले छोइदिनु भएछ, छोइदिइसकेपछि कसैले थाहा छैन रजस्वला भएको स्त्रीले 4 दिन नभइकन 5 दिनको दिन मात्र मन्दिरभित्र प्रवेश गर्ने चलन छ, 4 दिनसम्म जाने चलन छैन। अनि गएर छोइदिएछन्, छोइदिइसकेपछि रगत र पिपको धाराहरू बगेर सर्वत्र हाहाकार भयो। भएको घटना आजभन्दा 40-50 वर्ष अगाडि। त्यसपछि सबैजना बडे बडे महापुरुष आचार्यहरूले सबैले गएर वेद पाठहरूद्वारा, दिव्य प्रबन्धद्वारा तिरुमञ्जन गराएर कैयौँ घडाद्वारा नियम अनुसार तिरुमञ्जन गराएर प्रायश्चित्त गरिसकेपछि त्यो आफै रोकियो भनेर ज्ञानी महापुरुषहरूले अहिले पनि बताइबक्सनुहुन्छ। त्यसरी शेष आएर राज हुनुभयो। षट्कोप आलवार त्यहाँ गएर बस्नुभयो। बसिसकेपछि मधुरकवि आलवार उत्तर भारतमा सवारी हुनुभएको थियो। उत्तर भारतबाट दक्षिण भारतमा यसो हेर्दाखेरि तेज देख्नुभयो, बत्ती बलेको देख्नुभयो। बत्ती बलेको देखेपछि उत्तर भारतबाट दक्षिणतिर कहाँनिर राम्रो यति धेरै तेजिलो तेज बल्दैछ, जहिले पनि बिहान बेलुका सन्ध्यावन्दन गर्ने बेला भयो तब तेजै देख्नुहुन्छ दक्षिणतिर। खोज्दै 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 आउनुभयो। आलवार तिरुनगरीमा षट्कोप आलवार राज हुनुभएको ठाउँमा आएर त्यो तेज बिलायो। यसो दर्शन गर्नुभयो, षट्कोप आलवार धप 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 बलेको दिव्य मङ्गल विग्रहलाई देख्नुभयो। देखिसकेपछि अब बोल्नुहुन्छ कि बोल्नुहुन्न, कस्तो खालको हुनुहुन्छ थाहा नै छैन नि त। टक्क एउटा ढुङ्गालाई फ्याँक्नुभयो। ढुङ्गालाई फ्याँकेपछि यसो चेत भएको जस्तो उहाँले देख्नुभयो। देखिसकेपछि अब सित्ततिल भए तिल सिरियदु पिरन्दाल यतै तिन्नु मेङ्गे किडाकुम भनेर सोध्नुभयो। सोधिसकेपछि प्रश्न नै धेरै गम्भीर थियो र उत्तर पनि उहाँले अत्तै तिन्नुम अङ्गे किडाकुम भनेर उत्तर दिनुभयो। उत्तर दिइसकेपछि श्री षट्कोप आलवार सामान्य पुरुष हुनुहुँदो रहेनछ त साक्षात् श्रीपति सर्वेश्वर श्रीमन नारायण नै षट्कोप आलवार बनेर आएर निवास गर्नुभएको रहेछ भन्ने कुरो मधुरकवि आलवारले थाहा पाउनुभयो। थाहा पाइसकेपछि प्रभु, यो दासलाई, यो अकिञ्चनलाई हजुरले कृपा गरेर हजुरको शिष्यको रूपमा, हजुरको चेलाको रूपमा दासलाई स्वीकार गरी बक्सियोस् प्रभु भनेर प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि षट्कोप आलवारले उहाँलाई स्वीकार गर्नुभयो। 16 वर्षसम्म आँखा चिम्लेर भगवानको अनुभव गर्दा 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 गरेर राज हुनुभएको। 16 वर्षपछि मधुरकवि आलवार सवारी हुनुभएपछि मधुरकवि आलवारको छेउमा बसेर हामीहरूलाई सहस्रगीति पाठ गर्यो भने लगातार 8-9 घण्टामा, छिटो पाठ गर्नेले 7 घण्टामा, नत्र हामीहरूले धेरै छिटो गर्दाखेरि गाह्रो हुन्छ, 8-9 घण्टामा हामीहरू तिरुवाइमोडी पारायण गरेर सक्छौँ। षट्कोप आलवारलाई सहस्रगीति सक्नलाई 16 वर्ष लाग्यो। किन भनेर भन्दा अनुभव गर्नुहुन्छ, कहिले मूर्छा पर्नुहुन्छ, मधुरकवि आलवार छेउमा बसेर कुरेर बस्नुहुन्छ, कतिखेर मेरो षट्कोप आलवारको मूर्छा खुल्छ भनेर कुरेर बस्नुहुन्छ छेउमा। खाने होइन, सुत्नु पर्दैन, अनि केही कुराहरू उहाँलाई चाहिँदैन, भगवत अनुभवमै चुर्नुमा डुबेर बस्नेवाला नम्मालवार। त्यस्तो नम्मालवारको छेउमा मधुरकवि आलवार राज भएर उहाँको मुखारबिन्दबाट भगवत अनुभव, भित्र हृदयमा भएको भगवत अनुभव, जस्तै दुध उम्ल्यो भने बाहिर निस्किन्छ नि, पोखिन्छ नि, त्यस्तै गरी भित्र हृदयमा भगवानको भक्ति उम्लियो, षट्कोप आलवारको भगवत भक्ति उम्लिसकेपछि केही छिट्टाको रूपमा बाहिर प्रकट भए। त छिट्टाको रूपमा बाहिर प्रकट भएका ती दिव्य वाणीहरू नै मधुरकवि आलवारले लेख्नुभयो। त्यो नै के भयो त भनेर भन्दा तिरुवाइमोडी सहस्रगीतिको रूपमा प्रकट भए। सहस्रगीति तिरुवाइमोडी भनेको कस्तो ग्रन्थ हो त? उहाँले भनिदिनु भयो, जसले एकचोटि पढ्नुहुन्छ भने पढ्ने बित्तिकै उहाँको सरासर मुक्ति प्राप्त हुन्छ, संसारमा बस्नै पर्दैन, फेरि पुनः जन्म नै हुँदैन, पुनः मृत्यु नै हुँदैन, उहाँको भगवानको नित्य कैंकर्यलाई प्राप्त गर्नुहुन्छ, त्यस्तो ग्रन्थ हो भनेर त्यसको फलश्रुति सहित प्रदान गरिबक्सनुभयो। पछि श्री षट्कोप आलवारले नै नाथमुनि स्वामीलाई बिस्तारै एकचोटि पढेपछि वैकुण्ठ जाने, पढेपछि वैकुण्ठ जाने भएपछि ग्रन्थहरू हराउँदै गए। हराउँदै गइसकेपछि आरावमुदे अडियन उडलम निन पालन पाए भन्ने 10 गाथा मात्र नाथमुनि स्वामीले भेटाउनु भयो। भेटाइसकेपछि यसको कहानीहरू कसरी भए, कसरी आए, सबै यस्तो दिव्य रसिला वाणीहरू छन्, 1000 गाथा छन् भनेर भनेको छ। यसको अन्तिम पासुरमा कहाँ छ त यो भनेर बुझ्दा श्री षट्कोप आलवार आलवार तिरुनगरीमा हुनुहुन्छ। उहाँको शिष्य मधुरकवि आलवारले उहाँको स्तुति गरेर कन्निनुन सिरु ताम्बु भन्ने दिव्य प्रबन्ध 11 पासुरले युक्त भएको बनाइबक्सनु भएको छ। त्यो चाहिँ जसले 12,000 पटक गाउनुहुन्छ, 12,000 पटक गाइसकेपछि षट्कोप आलवार खुसी भएर अनि फेरि दिनुहुन्छ दिव्य प्रबन्ध भन्ने हामीले सुनेका छौँ, तर निरन्तर हामीले अहिलेसम्म नि गर्न सकेका छैनौँ भनेर बताउनु भयो। त्यो भनिसकेपछि नाथमुनि स्वामी योगी भइबक्सनुहुन्थ्यो। त्यो योगी नाथमुनि स्वामीले त्यसो भए दासले प्रयास गर्छु भनेर निरन्तर रूपमा 12,000 पटक कन्टिन्यू श्री ताम्बुला आवृत्ति गर्नुभयो। षड्कोप आलवार धेरै खुसी हुनुभयो र षड्कोप आलवारले सहस्र गीति मात्र होइन बाबु, म तिमीलाई अरू आलवारहरूले दिनुभएको 4000 दिव्य प्रबन्ध म दिन्छु भनेर नाथमुनि स्वामीलाई श्री षड्कोप आलवारले दिव्य प्रबन्ध प्रदान गर्नुभयो। र नाथमुनि स्वामीले त्यस दिव्य प्रबन्धलाई नाथमुनि स्वामीका वंशज अरेर स्वामी अझै पनि दिव्य देशमा अहिले श्रीरङ्गमा अरेर स्वामीहरूले आजबाट चाहिँ रापत्तु उत्सव सुरु भयो। बेलुका बेलुका वेर वर वेर नलौ उडै यवन यवनवन सहस्र गीतिको सुरु भयो। अब रातभरि पोरोपाडो हुन्छ। बेलुका भक्तहरू, आज वैकुण्ठ एकादशी, भक्तहरूको भिड, लाखौं भक्तहरू छन्। त भन्न खोजेको विषय के त भनेर भन्दा नाथमुनि स्वामीलाई श्री षड्कोप आलवारले दिनुभयो। अहिले पनि दिव्य प्रबन्ध जसले पाठ गर्नुहुन्छ भने भगवानले शरीर छुटिसकेपछि उहाँलाई यस धरतीमा राखिसिन वैकुण्ठको नित्य कैंकर्य गर्नलाई वैकुण्ठ नै लगिबक्सनुहुन्छ भन्ने त्यस्तो महात्म्य दिव्य प्रबन्धको छ। दिव्य प्रबन्ध पाठ गर्ने स्त्री जातिहरूलाई सबैलाई छुट छ। संस्कृत वेदको पाठ गर्नलाई यो समयमा गर्नु हुँदैन अनि ब्राह्मणले गर्नुपर्छ आदि इत्यादि अनेकौं नियमहरू छन्। तर संस्कृत वेदमा जुन विषयहरू छन्, केही छोड्न पर्ने छन्, केही ग्रहण गर्नुपर्ने छन्, तर सारा विषयहरू त्यहाँभित्र लुकेका विषयहरू सबै कलिका प्राणीलाई उद्धार गर्नको लागि भनेर श्री षड्कोप आलवारले नाथमुनि स्वामीलाई माध्यम गराएर फेरि प्रदान गरेर प्रकाश गर्नुभयो। प्रकाश गरिसकेपछि उहाँहरूले एक आपसमा दिव्य प्रबन्ध सहित व्याख्याहरू गाएर बस्नुभएको छ। ए गोपी, तिमी भित्र सुतेर बसिरहेकी छेउ, तिमीलाई अझै थाहा छैन कलन्दु पेसिन पेचरवम केटीलाई यो भनेर भनेको त्यस्ता महापुरुष ज्ञानीहरूले आपसमा दिव्य प्रबन्ध पाठ गर्ने, व्याख्याहरू सुनाउने, विभिन्न रामायण आदि पाठहरू गर्ने, त्यसको व्याख्याहरू सुनाउने गरेर बसिरहनु भएको छ। अनि तिमीले सुनेकी छैन, अझै निदाएर बसेकी छौ, उठ उठ छिटो उठ भनेर बताइबक्सनुहुन्छ। यसको भित्री रहस्य हाम्रो गुरुआचार्यहरूले यसरी अनुभव गरिबक्सनुहुन्छ। अर्को एउटा वार्तामाला भन्ने ग्रन्थ छ, हामीहरूको सम्प्रदायको रहस्य ग्रन्थ। वार्तामाला भन्ने ग्रन्थमा पनि प्रश्न कसले गर्नुहुन्छ? आचार्यहरूले प्रश्न गर्नुहुन्छ, आचार्यहरूले उत्तर दिनुहुन्छ गरेर त्यसरी आचार्यहरूको वार्ताहरू छन्। आचार्यहरूको वार्ता फेरि के को विषयमा छ त? यो आत्मा कस्तो विषय, यो आत्माको के हो, यसको स्वरूप के हो, हामीले के गर्नुपर्छ, भगवान कस्तो हुनुहुन्छ, चित अचित ईश्वर कस्तो भइबक्सनुहुन्छ, हामीहरूले गर्नुपर्ने कर्तव्य के हो, श्री वैष्णवले कस्तो कर्महरू गर्नुपर्छ, कसरी दिनचर्या व्यतीत गर्नुपर्छ, कसरी रहनुपर्छ भन्ने सारा विषयहरू सबै यस रहस्य ग्रन्थद्वारा प्रकाश गर्नुभएको छ। त्यो पनि आचार्यहरूको संवाद नै छ भनेर बताइबक्सनुहुन्छ। र श्री आण्डाल गोदादेवीले किसु किसे नेङ्गुम आनै चातन कलन्दु पेसिन पेचरवम केटीलाई। त्यसपछि भन्नुहुन्छ पेई पेन्ने भनेर गाली गरिबक्सनुहुन्छ। अब पेई पेन्ने भनेर गाली गर्नुको तात्पर्य के त? तिमीलाई थाहा छ भगवानको अनुभव एक्लै गर्नु हुँदैन, भागवतहरूको साथमा गर्नुपर्छ, भागवतहरूको धेरै ठुलो महिमा छ भनेको सबै थाहा छ, तर तिमी के गरिरहेकी छेउ त भनेर भन्दा के पनि थाहा नभएको जसरी भित्र सुतेर बसिरहेकी छेउ। अरे गोपी किन सुतेर बसेकी त भनेर भन्दा अघिल्लो छेउमा हुनुभएको गोपीको लाई उठाउँदाखेरि हरिएन्न पेर हरि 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 उल्लम पुकुन्दु कुडिरन्दे लोरेम बाबाई हरिएन्न पेर रवम केटीलयो उल्लम पुकुन्दु कुडिरन्दे लोरेम बाबाई भनेर अगाडि बताउनु भएको थियो। योगीहरू मुनिहरू, योगीहरूले मुनिहरूले चाहिँ बिहान उठेर हरि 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 भन्दै कराउनु भएको थियो। कराइसकेपछि छेउमा भएकी अर्की गोपीले सुन्नुभएको रहेछ, हरि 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 भनेर योगीहरूले मुनिहरूले भगवान हरिको नाम लिनुभएको सुन्नुभएछ। सुनिसकेपछि निन्द्राबाट बिउजे पनि मोहित हुनुभएछ। फेरि भगवान हरिको अनेकौं कल्याण गुणहरूमा चुर्लुम्म डुब्नु भएछ। अरे मेरो हरि यस्तो हुनुहुन्छ, मेरो हरिले यसरी विभिन्न लीलाहरू गर्नुभएको छ भनेर हरिका सारा अवतार रहस्यहरू अनुभव गरेर फेरि यी गोपी कस्ती भएछन् भनेर भन्दा चुर्लुम्म डुबिछन्। आण्डाले चाहिँ के भन्नुहुन्छ भने तिमी एक्लै अनुभव गरेर डुबेर बस न, भागवतको महिमा थाहा भएर पनि थाहा नभएको जसरी सुतिरहेकी छेउ तिमी, यो त गलत हो नि त भन्ने क्रममा फेरि हाम्रा पूर्वाचार्यहरूले यहाँ दृष्टान्त दिनुहुन्छ। भागवतहरूको महिमा थाहा भएर पनि थाहा नभएको जस्तो गर्दाखेरि के अपचार लाग्छ? एकजना श्री पिल्ले पिल्ले आलवान भन्ने पुरै स्वामीको समयमा एकजना शिष्य हुनुहुन्थ्यो।
यहाँ श्री पिल्ले लोकाचार्य स्वामीले सूत्रमा पनि बताइबक्सिनु भएको छ। इव्विडतिले वैनतीय वृत्तान्ततयुम पिल्ले पिल्ले आल्वानुकु आल्वान अरुडी सहित वार्तयुम स्मरिपदु भनेर बताउनुहुन्छ। एकजना पिल्ले पिल्ले आल्वान भन्ने श्री कुरे स्वामीको शिष्य हुनुहुन्थ्यो। पिल्ले पिल्ले आल्वान कस्तो हुनुहुन्थ्यो भनेर भन्दा रात दिन कुरे स्वामीको कालक्षेपहरू श्रवण गर्न जानुहुन्थ्यो। रात दिन कुरे स्वामीको कालक्षेपहरू श्रवण गर्न जाने क्रममा तर कस्तो हुनुहुँदो रहेछ भने श्री वैष्णवहरू कतै देख्ने बित्तिकै सबै श्री वैष्णवहरूको कमी कमजोरीहरू नभनिकन माम खानै नरुच्ने। कुरे स्वामीको शिष्य हुनुहुन्छ, जो श्री वैष्णव देखे पनि यो त यस्तो हो नि, फलानु त यस्तो हो नि, फलानु त यस्तो हो नि भनेर उहाँहरूमा प्रत्येक व्यक्तिमा राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ। सबै राम्रो गुणले परिपूर्ण हुनुभएको भनेको साक्षात् श्रीपति सर्वेश्वर श्रीमन नारायण मात्र हो। संसारमा जन्मेका प्रत्येक प्राणीहरू खोज्दै खोज्दै जाने हो भने जस्तो एउटा झिङ्गा हुन्छ नि, झिङ्गा फोहोरमा मात्र रमाउँछ, त्यस्तै गरी सबैको दोषहरू खोज्दै जाने हो भने दोष सबैमा भेटिन्छ। हामी त्यो दोष खोज्न चाहने व्यक्तिले खोज्दै गयो भने भगवानमा पनि दोष भेटाइदिन्छ फेरि। तर भगवानका भक्त रसिकहरू अखिल हेय प्रत्यनीक भगवानमा छोड्न पर्ने गुणहरू केही पनि छैनन्, सबै अनुभव गर्ने गुणहरू मात्र छ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणमा। तर हामीहरू कलिका प्राणी, प्रकृतिमा बसेका हामीहरू, भगवानको मायामा भुलेका हामीहरूमा केही 2% गुण छन् भने 98% नराम्रा अवगुणहरू नै छन्। त नराम्रो अवगुणहरू भएको चाहिँ खोजेर त्यही चाहिँ अनुभव गर्न चाहने हो भने नराम्रो गुणहरू प्रशस्त भेटिन्छन् हामीहरूसँग। तर भगवानको भक्तले के भगवानको भक्तको नराम्रो गुण मात्र खोजेर अनुभव गर्ने हो त भनेर भन्दा होइन, त्यो एकदम गलत कार्य हो। त्यो पिल्ले पिल्ले आल्वान त्यस्तै हुँदो रहेछ, खालि श्री वैष्णवहरू देख्नुहुन्छ, श्री वैष्णव देखिसकेपछि सबैको एउटा न एउटा कमजोरी, यो त फलानु त यस्तो हो, तिमीहरूलाई के थाहा छ, फलानु त त्यस्तो, मलाई थाहा छ नि भने सबैको नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू मात्र गर्नुहुँदो रहेछ। कुरे स्वामीलाई साह्रै पिर पर्यो, कस्तो चेलो रहेछ नि मेरो, अब यसको नरकमा बास हुने भइहाल्यो, अब जतिखेर नि भागवत उपचार मात्र बोलिरहन्छ, यसलाई उद्धार कसले गर्छ त भनेर कुरे स्वामीलाई धेरै चिन्ता पर्यो। हामीहरू कुन मार्गमा हिँडिरहेका छौँ, के बोलिरहेका छौँ, हामीलाई आफैलाई थाहा हुँदैन। कति हामीहरूमा अहङ्कार छ भने मैले जे बोलेको छु राम्रो बोलेको छु जस्तो महसुस हुन्छ हामीहरूलाई, आफ्नो कमजोरी हामीहरूलाई थाहा नै हुँदैन। त्यो देख्नुहुन्छ कसले त भनेर भन्दा महापुरुष ज्ञानी आचार्यहरूले देख्नुहुन्छ। त महापुरुष ज्ञानी आचार्यहरूले हामीहरूलाई सम्झाउनुहुन्छ। त्यस्तै गरी नै श्री कुरे स्वामीले पिल्ले पिल्ले आल्वानलाई एक दिन बोलाउनु भयो, ए तिमी आऊ यता भनेर बोलाउनु भयो। बोलाइसकेपछि प्रभु कृपा गरिसिएन, गुरुमा चाहिँ जे भन्यो त्यही मान्न खोज्ने के, गुरुमा चाहिँ धेरै विश्वास, मेरो गुरु नै देवता हुनुहुन्छ भनेर एकदम विश्वास गर्नेवाला, भागवत उपचार गरिरहने, के लाग्यो त गुरु खुसी हुनुभएको छैन। अनि गुरुले बोलाएपछि गुरुले भन्नुहुन्छ मलाई तिमीले दान देऊ भनेर भन्नुहुन्छ। प्रभु मैले हजुरलाई के दान दिने, मेरो सारा सम्पत्ति सबै हजुरको, म पनि हजुरको भनेर भन्छन्। फेरि भनिसकेपछि ल मैले मागेको कुरो दिन्छौ नि? दिन्छु प्रभु, कृपा होस् न, आज्ञा होस् न भनेर भन्नु। त्यसो भएदेखि मलाई तिमीले वागदान गर। के वागदान गर? आजदेखि कुनै पनि श्री वैष्णवहरूको कहिले पनि एक शब्द पनि निन्दा नगर्ने वागदान देऊ भनेर भन्नुभयो। प्रभु मैले निन्दा गरेँ, मलाई क्षमा गर्नु, हस् हस् हुन्छ, आजदेखि म कुनै पनि श्री वैष्णवहरूको कमी कमजोरी गाउँदिनँ भनेर भन्नुभयो। ल त्यसो भए ठिक छ है त, फेरि दान दिएको कुरो फेरि फिर्ता लियो भने के पाप लाग्छ नि थाहा होला नि त। फेरि गुरुलाई त तिमीले दान दिइसक्यौ त, के दान दियौ? आजदेखि कुनै पनि श्री वैष्णवहरूको निन्दा गाउँदिनँ भन्ने वागदान दिइसक्यौ भनेर भन्नुभयो। ल हुन्छ भनेर भने लागेको बानी कसले छोडोस् होइन। भोलिपल्ट पनि श्री वैष्णवलाई देख्नुभयो, देख्ने बित्तिकै यो त यस्तो खालको मान्छे हो नि भनेर फेरि निन्दा गाइहाल्नुभयो। निन्दा गाइसकेपछि फेरि पीडित भएर आफूले आफ्नो हृदय सम्हाल्नै नसक्ने भएर डाहाले भरियो उहाँलाई, ला अब मैले कति ठुलो अपराध गरेँ नि, कति ठुलो अपराध गरेँ, मैले गुरुलाई पनि वागदान दिएको थिएँ, हुन्छ म आजदेखि कुनै पनि श्री वैष्णवहरूको निन्दा गाउँदिनँ भनेर भनेको थिएँ, तर मैले श्री वैष्णवको निन्दा गाएँ, अब के होला नि, के होला, अब मेरो पनि सर्वनाश हुने भयो, अब म के होला भनेर ढोका थुनेर भित्र गएर उहाँ रुन थाल्नुभएछ। रुन थाल्नुभयो, पिर पर्यो परिवारहरूलाई पनि। अनि कुरे स्वामीलाई कुरो लाउनु जानुभयो, कुरे स्वामी आउनुभयो, ए बाबु ढोका खोला, ढोका खोला भन्नुहुन्छ कुरे स्वामीले।
प्रभु म ढोका खोल्दिनँ, किन? मैले ठुलो अपराध गरेँ, मैले गुरुलाई वागदान दिएको थिएँ अबदेखि कुनै पनि श्री वैष्णवको निन्दा गाउँदिनँ भनेर, फेरि मैले निन्दा गाएँ। अन्त ढोका खोल त भनेर भन्नुभयो, ढोका खोल्नुभयो। बाबु थाहा छ तिमीलाई, पहिला त तिमी के गर्थ्यौ भनेर भन्दा श्री वैष्णवहरूको निन्दा गरेर खुसी हुन्थ्यौ, तिम्रो हृदय आनन्द आउँथ्यो, तर अब अहिले के भयो भनेर भन्दा श्री वैष्णवको निन्दा गरेपछि मैले ठुलो अपराध गरेँ नि भनेर तिमीलाई भित्र ज्वलन भएर आयो नि, पश्चाताप भयो नि, त त्यो पश्चातापद्वारा तिम्रो सारा पापहरू सर्वनाश भए, तिमी अबदेखि राम्रो हुनेछौ, तिम्रो कल्याण हुनेछ, तिमी चिन्ता नगर, अबदेखि चाहिँ नगरिकन बस है त भनेर गुरुले उपदेश दिनुभयो। उपदेश दिइसकेपछि उहाँले स्वीकार गर्नुभयो, उहाँको पनि उद्धार भयो। र यहाँबाट हाम्रा आचार्यहरूले हामीलाई के उपदेश दिनुहुन्छ भने भागवतहरूको महिमा हामीहरूलाई थाहा छ। हाम्रा आचार्यहरूले धेरै उपदेश दिनुहुन्छ, भगवानको भक्तको कहिले पनि निन्दा गर्नु हुँदैन, भगवानको भक्तलाई सम्मान गर्नुपर्छ भनेर बार बार उपदेश दिइबक्सनु भएको छ। थाहा पाएर पनि अपराध गर्यो भने चाहिँ अपराध लाग्ने भयो, त्यही भएर त्यस्तो गर्नु हुँदैन है भनेर यहाँ श्री गोदादेवीले रहस्य रूपमा हामीहरूलाई सिकाउँदै हुनुहुन्छ। यी पेई पेन्ने तिमी कस्ती छ नि, उठ न छिटो भनेर गोदादेवीले उठाउन थाल्नुभयो। उठाउन थालिसकेपछि ती भित्र भएकी गोपी चाहिँ के भन्छन् भन्दा, तिमीहरू यस्ता छौ नि, रातभरि पनि सुतेका छैनौ, उठ्यौ अनि हुल बाँधेर आयो, हल्ला गर्यो, अनि हल्ला गरिसकेपछि बिचरा ती चराहरू पनि त सुत्न पाएनन् नि त, चराहरू पनि सुत्न पाएनन्, तिमीहरू हल्ला गरेपछि तिनीहरू पनि बिउजे अनि तिनीहरू पनि हल्ला गरे, त्यही भएर बिहानी भएको म पत्याउँदिनँ, होइन जाओ तिमीहरू मलाई डिस्टर्ब गरेर नआऊ भन्नुहुन्छ फेरि भित्रबाट गोपीले। त आण्डालले त्यस्तो होइन कि कस्तो तिमीहरूले कुरा नबुझ्या भनेर फेरि अर्को बिहानीको सङ्केत बताउँदै हुनुहुन्छ। कासुम पिरप्पुम कलघलप्प कैपेरतो भासनरुङ कुडलाइचियर मत्तिनाल ओसे पडुत्त तैररवम केटिलयो भन्नुहुन्छ। कस्तो मिठो गेरी के भन्दै हुनुहुन्छ भने कासुम पिरप्पुम कलघलप्प केटिलयो कैपेरतु केटिलयो। यहाँ तीनवटा चिज सुनेका छैनौ भन्नुहुन्छ। पहिला गोपीहरू कस्तो हुनुहुँदो रहेछ भने बिहान चाँडै ब्रह्म मुहुर्तमै उठेर 3 3:30 बजेतिर नै उठिसक्ने। हामीहरू त 3 3:30 बजे उठ्न सक्दैनौँ। गोपीहरूको गौमाताले धेरै दुध दिने, दुध दिइसकेपछि धेरै दहीहरू हुने, मोही पार्नु पर्यो। कस्तो हुनुहुँदो रहेछ गोपीहरू भनेर भन्दा जसरी ब्राह्मणले त्रिकाल सन्ध्या गर्नुहुन्छ, बिहान सूर्य उदयभन्दा अगाडि, मध्य समयमा र फेरि बेलुका सूर्य उदयभन्दा अगाडि तीनचोटि सन्ध्यावन्दन गर्नुहुन्छ ब्राह्मणले। होइन सिद्धि चाहनेहरूले मात्र सन्ध्यावन्दन गर्छन् तीनचोटि भनेर कसैले भन्नुहुन्छ? होइन, ज्ञानी महापुरुष सज्जन केही पनि फलको आशा नगर्ने महापुरुषहरू सबै आचार्यहरूले यहाँ त्रिकाल सन्ध्या गरिबक्सनुहुन्छ। त्रिकाल भ्याएन भनेर भने नि दुईचोटि चाहिँ अवश्य गरिसिन्छ। हामीहरूले दुईचोटि चाहिँ सन्ध्यावन्दन अवश्य श्री ब्राह्मणले अनिवार्य रूपमै सन्ध्यावन्दन गर्नुपर्ने हुन्छ। सन्ध्यावन्दन गर्न नै आउँदैन, यसो एकछिन मात्र मन्त्र मात्र जप्ने हो भनेर भन्यो भने सन्ध्यावन्दन कसलाई आउँछ, सिक्नुपर्छ। त्यस्तै गरी नै गोपीहरू पनि तीनचोटि मोही पार्नु हुँदो रहेछ, ठिक्क बिहान, दिउँसो र बेलुका। बिहान चाँडै चाहिँ मोही पारिसक्नुभयो गोपीहरूले, तिमीले सुनिनौ भनेर भन्नुहुन्छ। अर्को गोपीहरूले के गर्नु हुँदो रहेछ भनेर भन्दा मोही पार्दाखेरि चाहिँ किसु पिरप्पु भनेको अच्युताली आमैताली गलामा लाउनु भएका भूषणहरू अनि त्यसपछि हातमा लाउनु भएका चुराहरू सबै मोही पार्दाखेरि के हुन थाले, आवाज निस्किन थाले। अर्को गोपीहरूको के छ भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणमा धेरै प्रीति छ। धेरै प्रीति भएका गोपीहरू भगवानको लागि भनेर मोही पार्दाखेरि भगवानको नाम लेख्दै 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 मोही पारी बक्सनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि भन्दै भगवानको नाम लेख्दै लेख्दै भगवानको नाम संकीर्तन गर्दै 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 मोही पार्नुहुन्छ। त्यहाँबाट पनि आवाज निस्किने भए। मनले भगवानको ध्यान गर्दै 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 गरी बक्सनुहुन्छ र हातले यसै मोही पार्नुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि नै हो भनेर उहाँले कैंकर्य गरिरहनु भएको छ। त्यस अवस्थामा के भयो त भनेर भन्दा उहाँको त्यो दिव्य मङ्गल विग्रहबाट पनि आवाजहरू निस्किन थाले। अर्को मोही पार्दाखेरि दही नै यता घुम्ने उता घुम्ने गर्दाखेरि दहीको पनि आवाज आउने भयो। अर्को मोही पार्दाखेरिको आवाज आउने भयो। अर्को उहाँहरूको मुखारबिन्दबाट निस्केका नाम संकीर्तनका आवाजहरू आउने भए। त्यो आवाज आइसकेपछि त ठुलो आवाज निस्क्यो। त्यो आवाज सुनेर पनि तिमीले चाहिँ निन्द्रा बिउजेको छैन भनेर गोदा देवीले भित्रको गोपीलाई बताउनुहुन्छ। भित्रको गोपीले भन्नुहुन्छ, भगवान कृष्णले अवतार लिइसकेपछि गाईहरूलाई छोइदिइसकेपछि गौमातेहरूले त धेरै दुध दहीहरू धेरै दुध दिन थाल्नुभयो, अनि दही नै दही हुने भयो। अनि त्यसपछि त अनि उनीहरूले त रात दिन जतिखेर पनि मोही पार्ने भए, बिहानी भएको त म त पत्याउँदै पत्याउँदिनँ भन्नुहुन्छ फेरि भित्रको गोपीले। यहाँ रहस्य के भन्न खोज्नु भएको हो त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको प्रेममा गोपीहरूले मोही पार्नुहुन्छ। दही पनि कसरी जमेछ त ठेकीमा भनेर भन्दाखेरि एकदम साह्रो भएर बसेका भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले एकचोटि समुद्र नै मन्थन गर्नुभयो। अनि मन्दराचल पर्वतलाई लिएर आएर राख्नुभयो, कुर्म रूप धारण गरेर तल बसी बक्सनु भयो। बासुकी नागलाई बासुकी नाग चाहिँ त्यो डोरी बनाएर राख्नुभयो। त्यसपछि फेरि यता दानव र त्यसपछि देवताहरूलाई र दैत्यहरूलाई दुईपट्टि राख्दाखेरि उनीहरू पनि नसक्ने भए। आफैले फेरि दुवैतिर मोही पारी बक्सनुहुन्छ, मन्थन गर्नुहुन्छ। त्यतिखेर जुन ठुलो आवाज आएको थियो नि, हो त्यो आवाज आएको त्यत्रो त्यत्रो गर्न सक्ने भगवानले एकपट्टि के भयो भनेर भन्दा बिहान उठ्नुभयो। उठिसकेपछि गोपीले मोही पारिरहनु भएको रहेछ। एउटी गोपीले मोही पारेपछि अनि भगवान कृष्ण फुल धारण गर्नुभएको, चिटिक्क राम्रो हुनुभएको। म पनि अब यसो हेरे आफूलाई दही खान मन लाग्यो, दही खान मन लागिसकेपछि अब म पनि मोही पार्छु भनेर बहाना गरेर भगवान कृष्ण परमात्मा जानुभयो। म पनि मोही पार्छु कि मलाई पनि दिनु न मोही पार्नलाई भनेर भन्नुहुन्छ। म एक्लै पार्छु भन्नुहुन्न, म सक्दिनँ नि फेरि सानो सानो फुच्चे भन्नुहुन्छ। जसले चाहिँ समुद्रलाई मन्थन गर्न सक्ने भगवान आज म एक्लै सक्दिनँ नि, म हजुरलाई साथ दिन्छु नि, म पनि पार्छु नि भन्दै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण मोही पार्न थाल्नु भएको त फुल पनि झरे। अनि यति साह्रो रहेछ नि त्यो मजाले लटक्क जमेका दहीहरू, भगवानलाई पनि गाह्रो कष्ट भयो अरे। त्यसरी चाहिँ ती गोपीहरूले भगवानको प्रेमले भरिएर रात दिन मोही पार्थे। उहाँहरूबाट जुन आवाजहरू निस्किन्थ्यो त्यो सर्वत्र फैलिन्थ्यो, सारा अमङ्गलहरू सबै नाश भएर जान्थ्यो भनेर बताउनुहुन्छ। उहाँहरूले कुन भावले गर्नुहुन्थ्यो त भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि नै भनेर गरिबक्सनुहुन्थ्यो। वासनरुङ कुडलाई चियर, कस्ता ती गोपीहरू कस्ता त भनेर भन्दा उहाँहरूको मिक्क परिमणत्तै उडैय मयूर मडियै उडैया भनेर भनेको हिँडाइचिकल उडैया आइचियर, ती गोपी आमाहरूको चाहिँ केशहरू पनि कपालहरू पनि एकदम राम्रो काला हर्र बास्ना आउने सुगन्धीले भरिएका भनेको बास्ना आउने पुष्पहरू धारण गर्नुहुन्थ्यो, बास्ना आउने तेलहरू धारण गर्नुहुन्थ्यो, श्रृङ्गार गर्नुहुन्थ्यो। मत्तिनाल होसे पडुत तैररवम केटिरह्यो, मन्थन गर्दाखेरि चाहिँ आवाज जुनहरू निस्किन्थ्यो त्यो सबै सर्वत्र भगवानलाई पनि प्रिय लाग्थ्यो, भगवानका भक्तहरूलाई पनि प्रिय लाग्थ्यो र सर्वत्र अमङ्गलहरू सबै नाश हुन्थ्यो। कसरी? उद्गायतीनाम अरविन्द लोचनम, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण तामरै कण्डन त कमलको पुष्प जस्तो नेत्र हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणको के गर्नुहुन्थ्यो? ब्रजाङ्गनानाम दिव्यम अस्पृशत ध्वनिः, त वृन्दावनमा हुनुभएका ती गोपी हुनुहुन्छ, गोपीहरूले चाहिँ भगवानको दिव्य नाम संकीर्तन गरेर दिव्य आवाजहरू उहाँहरूको निस्किरहन्थ्यो। कस्तो आवाजहरू निस्किन्थ्यो त? दग्नश्च निर्मन्थन शब्द मिश्रितः, जसरी मत्तिनाल ओसेपडुत्त तैररवम केटिलयो भनेर आण्डालले बताउनु भयो, त्यस्तै गरी नै उहाँहरूले दही मन्थन गर्दाखेरि आवाजहरू निस्किन्थ्यो। हातका चुराहरू पनि बज्थे, गलामा लगाएका गहनाहरू पनि बज्थे, उता दुध दही यताउता घुमेको आवाजहरू पनि निस्किन्थे, मुखबाट निस्केका भगवानका नाम संकीर्तन भजनहरू पनि निस्किन्थे। त्यो सबै निस्किँदाखेरि त्यो आवाज चाहिँ कस्तो हुन्थ्यो त भनेर भन्दा निरस्यते एन दिशाम अमङ्गलम भनेर बताउनुहुन्छ। सर्वत्र सबै फैलिन्थ्यो अरे, स्वर्गसम्म सबैतिर पुग्थ्यो अरे ती आवाजहरू। ती आवाजहरू पुगिसकेपछि जति अमङ्गलहरू थिए ती सारा अमङ्गलहरू सबै हटेर जान्थे, नाश भएर जान्थे भनेर बताइबक्सनुहुन्छ। अब यहाँ हामीहरूलाई सिकाउन खोज्नु भएको विषय के हो त श्री गोदा देवीले भनेर भन्दा यी गोपीहरू भगवानको प्रेममा चुलुम्म डुबेर शिरमा फलहरू, नौनीहरू, दहीहरू, घिउहरू बेच्न हिँडेका छन् भने पनि राम आयो नि, कृष्ण आयो नि, राम आयो नि, दामोदर आयो नि, कृष्ण आयो नि भन्दै भगवानका अनेकौं गोपाल आयो भन्दै भगवानका अनेकौं नामहरू लेख्दै सामानहरू बेच्न हिँडेको पनि थाहा पाउँदैनथे। रात दिन भगवत प्रेममा चुलुम्म डुब्थे। त्यस्तै हामीहरू पनि बिहानदेखि बेलुकासम्म भगवानको लागि भनेर हामीहरू कैंकर्य गर्छौँ। जस्तो रसोई गर्छौँ भने रसोई गर्दाखेरि आज म यस्तो मिठो रसोई बनाउँछु नि, आज म यस्तो बनाउँछु नि भनेर हामीहरूले त्यो भावले बनाउनु भन्दा श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि बनाइँदैछ भन्ने भावले उहाँकै नाम संकीर्तन गर्दै, उहाँकै नाम लेख्दै, उहाँको ध्यान गर्दै, उहाँको लागि नै बनाउँदैछु भन्दै अनि हामीहरूले त्यसरी बनाएको खण्डमा त्यो रसोई भगवानलाई एकदम धेरै प्रिय लाग्छ, प्यारो लाग्छ। के भन्दै बनाउने त भनेर भन्दा द्वय मन्त्र जप्ने, अर्थात् मुमुक्षुपढी पाठ गर्ने सानो स्वरले, ताकि सकेसम्म मास्क धारण गर्दा राम्रो, थुक नपरोस् भगवानको रसोईमा। मास्क छैन भने मुख चलाएर मनमनै पाठहरू गर्दै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि नै गर्दैछु भन्ने भावद्वारा हामीले भगवानको कैंकर्यहरू गर्नुपर्छ। अरे मैले कति धेरै काम गरेँ, मलाई सहयोग गर्ने कोही पनि नि छैन, 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधैमाथि भन्दै पिर मान्दै त्यो बनायो गऱ्यो भने त्यो आफूलाई पनि आनन्द आउँदैन, भगवानलाई पनि त्यो बनाएको रसोईद्वारा भगवानको पनि मन प्रसन्न हुँदैन। श्रीपति सर्वेश्वर श्रीमन नारायणको कृपाले आज हात दिनुभयो, गोडा दिनुभयो, आज म जस्तो पापीले पनि आज भगवानको लागि भनेर कैंकर्य गर्न पाउँदैछु नि भन्ने भावद्वारा हामीहरूले भगवानको लागि कैंकर्य गर्नुपर्छ भनेर सिकाइबक्सनुहुन्छ ज्ञानी महापुरुषहरू। यसरी आण्डाल गोदादेवीले भगवान श्रीकृष्ण परमात्माले यस्तो यस्तो गरिबक्सनु भयो, यस्तो हो भनेर बताउँदाखेरि भित्रको गोपिनी होइन होइन मैले त पत्या छैन, त्यो गोपीहरू कृष्णले गाईहरू छोइदिएर रात दिन धेरै दुध दिएको कारणले गर्दा दही मन्थन गर्दा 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 तिनीहरूले सकेकै छैनन्, त्यही भएर म बिहानी भएको पत्याउँदै पत्याउँदिनँ भनेपछि फेरि गोदादेवीलाई आपत्ति पर्यो, अब फकाउँछु भनेर नायकप्पिन पिल्लाई नारायणन मूर्ति केशवने पाडबुम निकेट्टे किडतियो भन्नुहुन्छ गोदादेवीले। के भन्नुहुन्छ? नायकप्पिन पिल्लाई भनेर सम्बोधन गर्नुहुन्छ। तिमी त हामीहरू गोपीहरूको जुन हुल छौ नि त्यहाँभरिमा तिमी त नायकी हौ नि त भनेर प्रार्थना गरिबक्सनुहुन्छ। तिमी नायिका हौ नि त, तिमी चाहिँ के हौ त? हामीहरूको लागि स्वामिनी बराबर हौ, हामी तिम्रो दास हौ भनेर बताउनुहुन्छ। किन त्यस्तो भन्नुभयो? तिमी शेषी हौ, हामी तिम्रो चाहिँ हामीहरू दास हौ। त हामीहरूले कसरी रहनुपर्छ त? भगवानको भक्तमा परस्पर कस्तो भाव राख्नुपर्छ भन्ने कुरो यहाँ सिकाउनुहुन्छ गोदादेवीले। जस्तै कैंकर्य नित्य निरतैः, भागवतहरूको चाहना के हुनुहुन्छ? नित्य निरन्तर भगवानको, आचार्यको, भागवतहरूको कैंकर्य गरिरहन पाए हुन्थ्यो भन्ने भाव हुनुपर्छ अरे। अर्को जसरी श्री षड्कोपालबारले पनि ஒடிவில் காலமெல்லாம் உடனாய் மன்றி வடுவிலாடிமை செய்ய வேண்டும் நாம் தெடுக்குறள் அருவி திருவேங்கடத்து हेडिल कोल सोधी हेर्दै तन्दै तन्दै के भनेर ओडिबिल कालमेल्लाम उडनाय मन्री भनेर प्रार्थना गर्नुभयो। प्रभु मैले सर्वदेश सर्वकाल सर्वावस्तुचित नित्य निरन्तर हजुरको प्रसन्नताको लागि मैले कैंकर्य गरिरहन पाऊँ प्रभु भनेर श्री षड्गोपालबारले प्रार्थना गर्नुभयो। मैले हजुरको लागि केही कैंकर्य गर्न सकिनँ, केही पनि कैंकर्य गर्न पाइनँ नि, मलाई क्षमा गरिस्यो प्रभु भनेर एकदम पीर मान्नु भएको थियो षड्गोपालबारले। षड्गोपालबारको त्यही भावनालाई पूर्ति गराउनको लागि, उहाँलाई सन्तुष्ट पार्नको लागि भगवान रामानुज स्वामी धेरै पीडित हुनुभयो। मेरो षड्गोपालबारले यति धेरै दिव्य प्रबन्ध हाम्रो लागि प्रदान गर्नुभयो, मैले उहाँको लागि केही सेवा गर्न सकिनँ नि, म सन्यासी भएँ, एउटा छोरो भइदिएको भए नि त मैले षड्गोपालबारको सेवामा लगाइदिने थिएँ। वेङ्कटाद्रीमा गएर षड्गोपालबारले यसरी कैंकर्य गर्न खोज्नुभयो, मैले केही सेवा गर्न सकिनँ भनेर धेरै पीर मान्नुभएको रामानुज स्वामीले। अनि अनन्त आलवानले उहाँले प्रार्थना गर्नुभयो, प्रभु हजुरको प्रसन्नताको लागि हजुर खुसी भइसिन्छ भने दास जान्छु नि त भनेर भनेपछि भगवान रामानुज स्वामीले आन पिल्लै भनेको तिमी हौ, पुरुषका छोरा भनेको तिमी हौ भनेर भन्नुभयो, आशीर्वाद दिनुभयो। किन? पुरुषको छोरा एकदम समर्थवान हुन्छ, तिमी नै रहेछौ भनेर आशीर्वाद दिनुभयो। गएर श्री वेङ्कटेश भगवानको फूल तुलसाको कैंकर्यहरू गर्न थाल्नुभयो।
भगवान वेङ्कटेश पनि खुसी भएर उहाँको सारा कैंकर्यहरूलाई स्वीकार गरिबक्सनुभयो। त्यहाँ भएका घटना विषयहरू फेरि पछि हामीहरू अनुभव गरौँला। भगवानले कसरी आचार्यको कैंकर्य भनी भावद्वारा आउनुभएको अनन्त आलवानलाई कसरी माया प्रेम गरेर सम्मान गर्नुभयो। उहाँले पनि भगवानको लागि गरेको भन्दा मेरो आचार्यको प्रसन्नताको लागि नै मैले कैंकर्य गरेको हुँ भन्ने भावलाई भगवानले धेरै सम्मान गरिबक्सनुभयो। त हामीहरूमा हुनुपर्ने के त भनेर भन्दा भगवानको भक्त आचार्य महापुरुषहरूको प्रसन्नताको लागि भगवानको कैंकर्य गर्दैछौँ। जस्तै हामीले घरमा भगवानको तिरु आराधना एकदम राम्रोसँग गर्यौँ, भगवानको तिरु आराधना राम्रोसँग गर्यौँ भने आचार्यहरू घरमा आउनुभयो भने मक्ख पर्नुहुन्छ, आहा कति राम्रोसँग भगवानको तिरु आराधना गर्नुभएको नि भनेर आचार्य खुसी हुनुहुन्छ। आचार्य प्रसन्न भइसकेपछि भगवान प्रसन्न हुनुहुन्छ। अरे घरमा लिएर आउनुभयो, आचार्य ज्ञानी महापुरुषहरूलाई सम्मान गर्नुभयो, हो ज्ञानीहरूको यसरी सम्मान गर्नुपर्छ भनेर भगवान खुसी हुनुहुन्छ। त हामीहरूले कैंकर्य आफ्नो आनन्दको लागि होइन, भगवानको भक्त ज्ञानी महापुरुषहरू आचार्यहरूको प्रसन्नता भगवानको प्रसन्नताको लागि गर्ने भनेर नित्य निरन्तर कैंकर्य गर्ने। होइन कैंकर्य नगरिकन बस्न पाएन हुन्थ्यो नि, कोही छैन सहयोग गर्ने जाडोमा, अहिले त जाडो छ नि होइन नेपालमा, जाडोमा कोही छैन सहयोग गर्ने भनी हामीहरूलाई एक प्रकारको चिन्ता हुन्छ। तर भाग्यले गर्न पाए नि भन्ने भाव यदि हामीहरूमा भयो भने त्यो कैंकर्यद्वारा नै भगवान प्रसन्न भएर हामीहरूलाई सुख मिल्छ। त यहाँ भवदेक भोगैः, त भगवानका भक्तले भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बाहेक मेरो लागि अरू केही पनि भोग्य चिज नै छैन, भगवान नै मेरो लागि भोग्य हो भनेर सम्झनुहुन्छ। नित्य ही, जतिखेर पनि नित्य निरन्तर, एकछिन सम्झ्यो एकछिनमै बिर्स्यो त होइन। त नवीन रस आर्द्र भावैः, त उहाँहरू आपस आपसमा भगवानको वैभवहरू गाएर कस्तो महसुस गर्नुहुन्छ त, जतिखेर पनि नयाँ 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 महसुस गर्नुहुन्छ। हामीहरूले सुनेको विषय कति भनिरह होला, हामीलाई भगवानको विषय वैभवहरू सुन्यो भने हामीलाई एकछिनमै पुरानो लागेर म भएकै सुन्दिनँ, सुनिसकेको छु के, हामीलाई त्यो भाव आउँछ। तर भगवानको परम भक्तहरूमा भगवानको वैभव, भगवान कृष्णले यसरी नौनी मखन चोर लीलाहरू गर्नुभयो भनेर हामीहरूले सुन्यौँ। फेरि पनि सुन्दाखेरि सधैँ हामीहरूलाई नयाँ नयाँ अनुभव भएर गोपीहरू आपसमा कस्तो गर्नुहुन्थ्यो, परस्पर नीच भावैः, परस्परमा म तपाईँभन्दा म सानो हुने, अडियन रामानुजदासन अडियन रामानुजदासी भन्दै परस्परमा न धर्म निष्ठोस्मि न चात्मवेदी न भक्ति माम स्तो चरणारविन्दे भन्दै आपसमा आफैले आफैलाई चाहिँ नीच अनुभव गर्दै परस्परमा भगवानका गुण वैभवहरूलाई आपसमा गाइरहनुहुन्थ्यो। भगवानका भक्तहरूले यस्तो गर्नुहुन्छ भनेर श्री कुरुत्त आलवान स्वामी बताउँदै हुनुहुन्छ। मद्दैवतैः परिजनैस्तव सङ्ग सीय भनेर, त उहाँ नै मेरो स्वामी हुनुहुन्छ। भक्तलाई भेटियो होइन, भगवानको भक्तलाई बाटोमा भेटियो, बाटोमा भेटियो भने अर्थात् कुनै ठाउँमा भेटियो भने यहाँ त फोहोर छ, यहाँ त यस्तो छ, म त साष्टाङ्ग गर्दिनँ, म त हात जोड्दिनँ, मेरो साथीहरू छन्, त्यो आदि इत्यादि हामीहरूलाई स्थिति आउन सक्छ नि त। तर यहाँ बताइबक्सनुहुन्छ भगवानको भक्तलाई भेटियो भने, भगवानका परम भक्त भागवतहरूलाई भेटियो भने परस्परमा उहाँले पनि म हजुरभन्दा म सानो हुने, म हजुरभन्दा म सानो हुने भनेर परस्परमा साष्टाङ्ग गर्नु, परस्परमा त्यस्तो प्रेमपूर्वक भगवानको भक्तमा निज भाव अनुसार त्यसरी चाहिँ सम्मान गरेर रहनु भनेर सिकाइबक्सनुहुन्छ श्री कुरेश स्वामीले हामीहरू जीवात्माको लागि। श्री आण्डाल गोदादेवीले पनि भित्र भएको गोपीलाई सम्मान गर्नुहुन्छ, तिमी हाम्रो शेषी छौ नि, अनि हामीहरू सबैजना मिलेर भगवानको कैंकर्य गर्ने, आउन हामी त साना हौ, सिकाउन नायक हप्पेन पिल्डा है भनेर उठाउनुहुन्छ। भित्रको गोपिनी त त्यो भनेर फकाउँदाखेरि पनि उठ्दै उठ्नुहुन्न, बोल्दै बोल्नुहुन्न। आण्डालाई धेरै आपत्ति पर्यो। त्यति मात्र नभएर फेरि अब म भगवान कृष्णलाई आपत्ति परेको विषयहरू यिनलाई अलिकति सुनाउँछु अनि यिनीहरू डरले उठ्छन् कि भनेर नारायणन मूर्ति केशवने पाडवोम निकेटे किडतियो भनेर त केशवनै केसी दैत्य छ नि, केसी दैत्य भनेर केसी चाहिँ दैत्य आयो भगवानलाई आपत्ति पार्यो भनेर भन्न थाल्नु भएको। भित्र गोपिनी बाठी हुनुहुन्छ नि त, ए त्यसलाई त भगवानले उहिले अनायास नाश गरिदिइसक्नु भयो भनेर झन् आनन्दले बस्नुभयो। त नारायणन मूर्ति भन्नुको के हो त? भगवान श्री नारायण हुनुभएका कस्ता नारायण? अनेकौं असंख्य वात्सल्य गुणले परिपूर्ण हुनुभएका नारायण।
भगवानमा कति वात्सल्य गुण छ त। एउटा बाछो जन्मियो, गौमातेको बाछो जन्मियो भने गौमाते के गर्छिन्? मायाले भरिएर, प्रेमले भरिएर त्यो बाछोलाई आफैले त्यसका सारा फोहोरहरू सबै चाटेर निखार दिएर माया गर्छिन्, हुँ हुँ गर्छिन्, नकसैले केही गर्ने हो कि मेरो बाछोलाई भनेर त्यति धेरै माया गर्छिन्। त्यस्तै नारायण श्रीपति सर्वेश्वर श्रीमन नारायणले हामीहरू जस्तो अपराधी जीवको अनेकौं अपराधहरूलाई सबै भगवानले के गर्नुहुन्छ त? स्वीकार गरिबक्सनुहुन्छ। हामी भगवानको साथमा के लिएर जाने होला नि, केही उपहार नै छैन मसँग भगवानलाई लैजाने भनेर हामीहरू चिन्ता मान्छौँ नि। त भगवान के गरिसिन्छ त भनेर भन्दा हामीहरूमा भएका सारा अपराधहरूको साथमै हामी प्रभु म हजुरको दास हुँ, हजुरको कैंकर्यको लागि नै म रहन्छु भनेर भगवानको साथमा रहँदाखेरि भगवान प्रसन्न भइबक्सनुहुन्छ। त्यस कारणले गर्दा भगवान वात्सल्य गुणले परिपूर्ण हुनुभएका नारायण मूर्ति, मूर्ति भने चाहिँ भगवान कस्तो हुनुहुन्छ त, कस्तो मूर्ति जस्तो भनेर भन्छन् नि। त सौशील्य गुणले परिपूर्ण हुनुभएका त्यस्ता नारायण नै यस धरतीमा कृष्ण बनेर अवतरित भएर हामीहरूसँग मिल्नुभयो। जस्तो राजा के गर्छन् भनेर भन्दा सामान्य प्रजा माग्नेहरूसँग पनि मुसुक्क हाँस दिए, मिल दिए, उनीहरूसँग गफ गरे भने त्यहाँ सौशील्य गुण। जस्तै एउटा ठुलो हात्ती छ, एउटा लङ्गडो छ, हात्तीमाथि चढ्नु छ, चढ्न सकिएन, हात्ती थुचुक्क बसिदियो भने त्यो लङ्गडो पनि हात्तीमाथि चढ्छ नि, सजिलो भयो नि। त्यस्तै श्रीपति सर्वेश्वर श्रीमन नारायण हामीहरू जस्ता अज्ञानी जीवको लागि हामीहरूले भगवानलाई पाउन सम्भवै छैन, तर स्वयं भगवान नै यस धरतीमा आएर राम बनेर, कृष्ण बनेर हामीहरूलाई माया गरेर अर्चा रूप धारण गर्दै रङ्गनाथ बनेर, वरदराज भगवान बनेर, तोताद्रिनाथ भगवान बनेर अनेकौं ठाउँमा भगवान स्वयं व्यक्त वेङ्कटाद्रिमा वेङ्कटेश भगवान बनेर कतै स्वयं व्यक्त रूप धारण गरेर, कतै भक्तहरूद्वारा महापुरुषहरूद्वारा प्रतिष्ठित हुनुभएर भगवान विभिन्न दिव्य देशमा राज हुनुभएको छ। त्यो गुण के हो त भनेर भन्दा भगवानको सौशील्य गुणको पराकाष्ठ स्वरूप हो भनेर बताइबक्सनुहुन्छ। त केशवन भनेर भनेको कस्तो केशवन? हामीहरूको सारा विरोधीहरू सबै अनायास भस्म गरिदिनेवाला केशवन। त कोसँग छ त त्यस्तो सामर्थ्य? जस्तै कोही मेरो शरण पर्नुभयो भने ममा के शक्ति छ त त्यसको सारा अनिष्टहरू निवृत्ति गरिदिने, इष्ट प्रदान गर्ने ममा शक्ति छ त? छैन नि, ममा केही सामर्थ्य नै छैन। कसैले मलाई माया गर्नुभयो भने म बोलीले सम्मान दिन सक्छु, बस त्यति हो। तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले त्यसका सारा इष्टहरू पनि प्रदान गर्नुहुन्छ, अनिष्ट पनि नाश गर्नुहुन्छ। नित्य कैंकर्य, इष्टरूपी नित्य कैंकर्य संसारमा छँदाखेरि पनि सुखै सुख आनन्द प्रदान गरेर शरीर छुटिसकेपछि पनि वैकुण्ठको नित्य कैंकर्य भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले गरिबक्सनुहुन्छ। त भगवान किन अवतार लिनुभयो त यस धरतीमा भनेर भन्दा नित्यसूरीहरूका स्वामी यस धरतीमा सारा दुष्टहरूलाई नाश गरेर आफ्नो भक्तहरूको रक्षा गरेर भक्तहरूको प्रेमलाई स्वीकार गर्नको लागि भनेर भगवान यस धरतीमा अवतार बार बार लिगिबक्सनुहुन्छ। जो दुष्टहरूले भगवानका भक्तलाई दुःख दिन्छन् भने तिनीहरू अनायास आफै उनीहरूको अपराधले नाश हुन्छन्। त भगवानका भक्तलाई शिक्षा दिनको लागि, उनीहरूको प्रेमलाई स्वीकार गर्नको लागि भगवान अवतार लिइबक्सनुहुन्छ। यसरी गोपी भित्र हुनुहुन्छ। गोपी भित्र भइसकेपछि एकदम मुग्ध भएर सुत्नुभएकी गोपी उठ्दै उठ्नु भएन। ओहो, भगवान त हामीहरूको लागि अपराध लिएर अवतार लिएर सारा दुष्टहरूलाई सबै भगवानले नाश गरिदिइसक्नुभयो भनेर झन् मक्ख परेर आनन्दले भित्र सुतिन् गोपी त झनै। जसरी कसरी खुसी भइन् त भनेर भन्दा भगवानको महिषी महालक्ष्मी आमा वक्षस्थलमा हुनुहुन्छ। वक्षस्थलमा भइसकेपछि वक्षस्थलबाट छोडिसिन्न। अनि एउटा पुरुषले एउटा स्त्री बाहेक अन्य स्त्रीलाई पनि मन परायो भने त्यो स्त्रीले छोडिदिन्छ, म बाहेक अरू पनि स्त्रीलाई मन पराउँदा रहेछन्, भइगयो नि त मैले किन माया गरिरहनु पर्यो भनेर छोडिदिन्छन्। त्यस्तै गरी नै त परकाल नायिकाले भगवानले लक्ष्मीजीलाई आफ्नै वक्षस्थलमा राख्नु भएको छ भने त परकाल नायिकाले भगवानलाई प्रेम गर्न नहुने नि त भनेर भन्दा परकाल नायिकाको आमाले भन्नुहुन्छ, वक्षस्थलमा महालक्ष्मी आमा हुनुहुन्छ भन्ने थाहा छँदा छँदै पनि, वक्षस्थलमा महालक्ष्मी छन् भन्ने कुरो थाहा छँदा पनि झनै मलाई पनि भगवानले माया गर्नुभयो, महालक्ष्मी छँदा पनि झनै धेरै मलाई माया गर्नुभयो भनेर झन् मेरी छोरी मक्ख परेर वक्षस्थलमा होइन भगवानको श्री चरणारविन्दलाई हर क्षण याद गरेर श्री चरणारविन्दकै ध्यान गरेर मोहित भएर उनकै वैभव गाएर मेरो छोरी बसिरहेकी छिन्। हे भगवान, हजुरलाई अलिकति माया लाग्दैन, मेरो छोरीलाई हजुरले स्वीकार गर्नु पर्दैन भनेर यसरी बताइबक्सनुहुन्छ। त यहाँ गोपी पनि कस्ती हुनुहुन्छ त भनेर भन्दा भगवानको वियोगमा कष्ट हुँदा पनि मेरो भगवानले मलाई माया गर्नुहुन्छ भनेर सबै भागवतहरूको महिमाहरू सारा सबै बिर्सिएर भगवत अनुभव गरेर चुर्लुम्म डुबेर बसेकी गोपी हुनुहुन्छ। त यस्तै गोपीलाई श्री गोदादेवीले उठाउनुभयो। उठाउँदाखेरि उहाँको निन्द्रा बिउजिएन, निन्द्रा बिउजे पनि उठ्न मान्नु भएन। अनि गोदादेवी जानुहुन्छ छेउमा, गोपी गोपी तिमी किन उठ्दिनौ, मलाई धेरै टेन्सन पर्यो भनेर गएर झ्यालमा गएर चियाउनुहुन्छ। गोदादेवीले गएर झ्यालमा गएर चियाएको त भगवत अनुभवले चुर्लुम्म डुबेर अनुहार त कस्तो भइरहेछ भने तेजिलो भइरहेछ। भगवत प्रेमले चुर्लुम्म डुबेर अनुहार तेजै तेजले भरिएको रहेछ। तेजै तेजले भरिएको अवस्थामा अनि गोदादेवीले बाहिरबाट भन्नुहुन्छ, तेज मुडैयाई तिरवेलो रे बाबाई भन्नुहुन्छ। हे तेजै तेजले भरिएको हे तेजस्विनी गोपी, तिमी किन ढोका खोल्दिनौ नि? एक्लै भगवानको अनुभव गरेर तेजले भरिएर नबस न, छिटो ढोका खोला न भन्नुहुन्छ। भगवानको भक्त कोही हुनुहुन्छ, ज्ञानी महापुरुष हुनुहुन्छ, मन वचन कर्म भगवतमय बनाउनु भएको छ, विषय आदिमा चुर्लुम्म डुब्नु भएको छैन भने त्यस्ता ज्ञानीहरूको मुखारविन्द चम्किलो हुन्छ। गृहस्थ नै भए तापनि गृहस्थ आश्रममा आफ्नो नियमलाई पुरा गरेर मन वचन कर्म भगवतमय बनाएर त्यसरी रहनु भएको छ भने उहाँहरूको पनि अनुहार तेजिलो हुन्छ। आश्रमले फरक पार्ने होइन। जसको मन जस्तो सम्पत्ति पनि छ, छोराछोरी पनि सबै राम्रा छन्, सबै चिज ठिक छ, भगवानमा प्रेम छैन, संसारको परिवारबाट मान सम्मान पाइन, प्रीति पाइन, यो पाइन त्यो पाइन भनेर असन्तुष्ट हुने व्यक्तिको अनुहार तेजिलो हुन्छ त भनेर भन्दा हुँदैन। संसारको मान सम्मान, छोराछोरी, परिवार आदिको माया प्रेम भनेको सबै क्षणिक हो। जति परिवारहरूबाट माया प्रेम पाइएन नि त्यति खुसी हुनुपर्छ भगवानको भक्त। किन? त्यो माया भनेको संसारमा एउटा अल्झाउने एउटा जाल मात्र हो। भगवानको यो सृष्टि चलाउनको लागि प्राप्त भएको एउटा जाल हो त्यो। किन माया भएन, एउटा सन्तान जन्मियो, आमाको त्यो सन्तानमा माया भएन भने त्यो सन्तानलाई कसले हुर्काउने? दिसा पिसा सबै आमाले सोर्नुपर्छ, त्यो बच्चाले आफै गर्न सक्दैन। अनि त्यो माया भन्ने चिज भएन भने आमाले गर्छ त घिनाइहाल्छ, फ्याँकिदिइहाल्छ नि। त भगवानले स्वतः नै त्यहाँ माया राखिदिएको हुन्छ। एउटी अर्काकै छोरी विवाह गरेर लिएर आयो, त्यो पतिले पत्नीलाई माया गरेन भने माइतबाट सबै त्याग गरेर आएको हुन्छ। माया गरेन भने त्यसलाई पनि त एउटा आधार त चाहियो नि त। त उसलाई माया भएन भने ऊ कसरी अर्का घर टिक्छ त भने भगवानले स्वतः नै त्यहाँ बिहा गरेर लिएर आएपछि जन्म दिने मातापिता भन्दा पनि धेरै पत्नीलाई माया गर्छ। त्यो मायाजाल भगवानले गरेको, तर त्यो चाहिँ मातापितालाई सम्मान गरेर उहाँहरूलाई पनि खुसी बनाएर पत्नीलाई माया गर्नु त्यो धर्म मानिन्छ। माया नगर्नु होइन, माया गर्नु, तर पति पत्नी दुवैजना मिलेर मातापितालाई सम्मान गरेर पत्नीलाई माया गर्नुपर्छ। त्यो एउटा के हो त? शिष्टाचार हो, त्यो धर्म पनि हो। त फेरि उँधो माया लाग्नु पनि अर्को के हो त? भगवानको मायाजाल। उँधो माया लागेन भने फेरि के सृष्टि चल्दैन। त्यस कारणले गर्दा सबै भगवानले गर्नुभएको मायाजाल हो। त्यस्तो स्थितिमा पनि यो हामीहरूको कर्तव्य मात्र हो, भित्रबाट साँच्ची नै माया चाहिँ भगवानलाई गर्नुपर्छ भनेर भगवानमा मन लगाएर सरक्क राख्नेवाला ज्ञानी भक्तहरूको, संसारको माया प्रेम आदिबाट केही फरक नपर्ने ज्ञानीहरूको मुख जतिखेर पनि उज्यालो हुन्छ, तेजिलो हुन्छ, हँसिलो हुन्छ। कसैले जेसुकै बोलोस् कि, माया गरोस् कि, खान दियोस् कि नदियोस् कि, अपमान गरोस् कि मान गरोस् कि, केही मतलब हुँदैन। आनन्दले अनुहार तेजिलो हुन्छ। त्यस्तै गोपी त्यस्तै ज्ञानी हुनुहुँदो रहेछ। आनन्दले तेजिलो अनुहार भएकी गोपी अनि श्री गोदादेवीले हे तेजस्विनी उठ न, ढोका खोल न, हामीले हिजै निर्णय गरेको होइन कृष्णको दर्शन गर्न जाने भनेर, ल जाऊँ अब कृष्णको दर्शन गर्न जाउँ भनेर भन्नुहुन्छ। भइगयो नि त गोदादेवी, तिमीले तिम्रो ग्रुपसहित आएर धेरै प्रार्थना गर्यौ, म उठ्छु नि त अब भनेर उठेर उहाँले आएर ढोका खोल्नुहुन्छ। अनि त्यसपछि तेज मुडैयाई तिर भनेर भनेको ढोका खोला भनेर भनेपछि ढोका खोलेर अब उहाँहरू फेरि अर्को गोपीलाई जगाउन भनेर सवारी भइबक्सनुहुन्छ। अर्को गोपीलाई जगाउने क्रम हामीहरू भोलि आठौँ पासुरमा श्रवण गर्ने नै छौँ। आजलाई यहीँ विश्राम।